भण्डाफोर.कममा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। काठमाडौँको स्वयम्भूमा एउटी महिलालाई आफ्नै श्रीमान र नन्दहरूले बोक्सीको आरोपमा कुटपिट गरेका छन्। उनलाई यातना दिँदासम्म दिए, अति भएपछि उनी प्रहरी कहाँ पुगेकी छन्। के उनले न्याय पाउलिन्? हेरौँ यो रिपोर्ट। यी दुई बीच सुमधुर सम्बन्ध कायम रहन्छ। पहिलो सन्तानको रूपमा विपिन शाक्यको जन्म हुन्छ। यिनको मानसिक अवस्था अलि कमजोर हुन्छ। उनी सुस्त मनस्थितिका भएपछि घरमा झगडा सुरु हुन्छ। बोक्सी लगाएर छोराको अवस्था यस्तो बनाएको भनेर श्रीमान विश्वले श्रीमती प्रमिलालाई यातना दिन थाल्छन्।
मेरो ठुलो छोरा चाहिँ अलि मानसिक ठिक छैन। ठिक छैन भने सानो बेलामा मेरो माइतमा लग्यो। माइतमा 2 महिना लगेर मेरो आमाले बजैले मलाई बच्चालाई खसालेर बच्चालाई जिन्दगी बिगार्यो भन्छ। अनि जिन्दगी बिगार्दा बिगार्दै बिगार्यो भन्छ। अनि बिगार्यो भनेर मलाई जहिले पनि तिमीहरूको माइतमा मेरो छोरालाई त्यस्तो यस्तो गर्यो, तिम्रो बजैले यस्तो गर्यो त्यस्तो गर्यो भन्छ। अनि मैले गरेको होइन, त्यस्तो केही पनि छैन भने हो हो भन्छ। त्यही बेलामा मेरो आमाले मलाई के के कुरा सिकाएर ल्याएर मलाई मन्त्र दियो भन्छ। अनि मन्त्र दियो भनेर अनि मलाई जहिले पनि अनि घरमा सबै घर पनि बिगार्यो भन्छ। सबैको मेरो सानो नन्न छ, नन्नलाई पनि भात खुवाएन, अन्न खुवाएन, अनि चिउरा खुवाएन, माछा खुवाएन भनेर भन्छ मलाई। अनि मलाई आरोप लगाउँछ। अनि मैले होइन त्यस्तो केही पनि छैन भन्यो भने हो तिम्रो घरमा सबै कुरा मैले त्यो मेरो नन्नको कपडा लिएर मेरो बजैलाई दियो भन्छ। अनि त्यस्तो आरोपमा मलाई जहिले पनि मेरो श्रीमानलाई पनि मेरो नन्नहरूले त्यस्तो भनेर अनि मेरो श्रीमानलाई कुरा लगाउँछ। अनि मेरो नन्नलाई माटा आउने भन्छ, माटा बोलाउँछ। अनि माटाले होइन यिनीहरूले गरेको भन्छ, यसको नन्नलाई पनि यसले, मेरो छोरालाई पनि यसले गरेको भन्छ। अनि मलाई जहिले पनि मेरो श्रीमानले पिट्नुहुन्छ।
माइती पक्षलाई विश्वले बोक्सीका सन्तान भनेर आउन पनि दिँदैनन्। उनले श्रीमतीलाई माइत जान पनि दिँदैनन्। कति दसैँ आए, कति तिहार आए, तर यिनको मुहारमा कहिले खुसी आउन सकेन। कहीँ भोज भतेरमा जाँदा प्रमिलालाई घरमा मान्छेले थुनेर जान्थे। यिनी घरबाट बाहिर निस्कन पनि पाउँदैनथिन्। फोन गर्न पनि यिनलाई दिइँदैन थियो।
पछि उसको दोस्रो बच्चा भएको बेलामा माइतीमा सुत्केरी बार्न नपठाउने भनेर भन्यो होइन। अनि बल्ल तल्ल गएर माले मेरो श्रीमानले गएर कराएर ल्यायो। अनि सुत्केरी बारेर लगिसकेपछि चाहिँ उसलाई पठाएरै ल्याएन कि। अनि पछि मेरो बच्चा हुने बेलामा चाहिँ 13-14 वर्ष अगाडिको भयो यो होइन। त्यो बेलामा चाहिँ अब बच्चाको फुफू चाहिन्छ भनेर चाहिँ अनि म आफै त्यस्तो प्रेग्नेन्सीको बेलामा नै म आफै भाउजू म गएर गएको, उसको श्रीमानलाई नन्दहरूलाई कति रिक्वेस्ट गरेको त उनीहरू मानेन, पठाएरै नल्याउने भन्यो, पठाएरै नल्याउने भनेपछि अनि पछि हामी फर्केर आयौँ। अनि त्यसपछि पनि पटक पटक चाहिँ मेरो श्रीमानको साथीहरू अब अरू पनि मामाहरू रिलेटिभ्सहरू टाइम टाइममा गएर रिक्वेस्ट गर्दाखेरि उसलाई माइती नपठाउने भन्यो। अनि लास्टमा चाहिँ 12 वर्ष जति अगाडि चाहिँ मेरो श्रीमानको साथीहरू जाँदा चाहिँ हामी राम्ररी खाना लाउनु दिएर राख्छु, माइती चाहिँ पठाउँदै नपठाउने भन्यो। अनि प्रमिलाले पनि म चाहिँ श्रीमानसँगै बस्छु भनेको भएर हामी 14 वर्ष हामी चुप लाएरै बस्यो।
दिउँसो यिनलाई कौसीमा बस्नु पर्थ्यो। चाहे झरी बतास आओस्, उनी कौसीमा हुन्थिन्। राति 9 बजे मात्रै ढोका खुलेपछि कोठामा सुत्न जान्थिन्। यिनको कोठा र श्रीमानको कोठा अलग अलग थियो। श्रीमान विश्वले मात्र होइन, अविवाहित नन्दहरू चम्पा शाक्य र तुलसी शाक्यले यिनलाई बोक्सीको आरोप लगाएर यातना दिनसम्म दिए। प्रमिलालाई यिनीहरूले पानी खन्याउने, सिस्नो पानी लगाउने, कपाल काट्ने र खुर्सानीले धुवार्ने लगायतका कार्य गरेर यातना दिनसम्म दिए।
नन्नले अनि यस्तै यसको माटा आउँछ, यसलाई बोक्सी हो यसलाई भन्छ, अनि यसलाई सबै टालखुटी गरिदेऊ भन्छ, अनि कपाल काटिदिन्छ। अनि मलाई त्यो चिन्तामा त्यो आगो बालेर मकलमा आगो राखेर पलाइदिन्छ, अनि त्यो खुर्सानीको धुवाँ सुहाउँछ सबै, अनि सबैजनाले मलाई समाउँछ, अनि त्यस्तो गर्छ, अनि बोक्सी भन्छ। अनि मेरो नन्नलाई माटा आएर मेरो नन्नले मलाई सहनै सहँदैन, कोठामा आएर मेरो लुगा पनि त्यसलाई नाङ्गै बनाउँछु भन्छ। कोठामा आएर मलाई सबै लुगाहरू पनि कैँचीले काटेको हुन्छ, अनि सबै त्यस्तो गर्छ। अनि अस्ति पनि आएको थियो, अनि मेरो छोरालाई जिन्दगी बिगार्यो भनेर मलाई अनि मेरो श्रीमानले मलाई लट्ठीले हिर्काएको थियो। अनि लट्ठीले हिर्काएर अनि मलाई अनि मेरो श्रीमानले मलाई कपाल पनि काटिदिएको थियो। अनि यस्तो जहिले पनि यस्तो गर्छ भनेर मलाई गर्छ। अनि पानीले नुनमा पानी राखेर सबै एक गाग्री पानीले घ्यारेर खनाउँछ, चिसो पानीले सबै कुराहरू नन्नहरूले पनि गर्छ। अनि मलाई श्रीमानले अनि डन्डीले अनि पिट्छ, मलाई अनि त्यो थाङ्काको लट्ठीमा किला हालेर जहिले पनि पिट्ने पिट्ने भन्छ।
14 वर्षको कठोर यातनापछि बल्ल प्रमिलाले भागेर ज्यान बचाएकी छन्।
नन्नले मलाई चिउरा अलिकति हालिदियो, बिस्कुट अलिकति हालिदियो, आलु अलिकति हाल्यो, अनि दिनभरि म कोठामै टाल्चा मारेर बसिरहेछ। अनि नाइ भनेपछि चाहिँ मलाई पिट्छ, म नाइ भनेपछि उसले पिट्छ, के गर्ने। अनि म त बसिरहेँ दिनभरि, बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म बसिरहेछ, कोठामा एक्लै बसिरहेछ। अनि मैले त नाइ भनेखेरि त मेरो नन्द त धेरै तिमीले नाइ भनेको, तिमीले नाइ भनेको तिमीलाई भनेर यस्तो तर्साउने पिट्छ धेरै।
नन्दहरू कतिको पिट्छन् तपाईँ?
ठुलो नन्दले चाहिँ धेरै पिट्छ मलाई, केही भन्नु हुँदैन, मलाई पिट्छ, ड्याम ड्याम हिर्काउँछ उसले त मलाई। मेरो छोरीले पनि थाहा छ, तर के गर्ने, छोरीको छैन। अनि तिनीहरू चाहिँ पलाएर के छोराछोरीले के कसैले पनि केही हुँदैन, केही पनि भन्नु हुँदैन।
3जना छोराछोरी।
ड्याम जुत्ता आफ्नो जुत्ता लिन्छ, यसो गर्यो त्यसो गर्यो भन्छ। मेरो नन्नालाई जिन्दगी बिगार्यो, छोरालाई बिगार्यो भन्छ। ड्याम ड्याम आफ्नो जुत्ताले त ड्याम ड्याम हान्छ मलाई। पिट्ने बेलामा त दाईहरू सम्झिन्छ, अनि त्यो सम्झ्यो किन मेरो बच्चाहरू छ, के गर्ने, माया लाग्छ। अनि मेरो एउटा ठुलो बच्चा मानसिक त्यस्तो छैन, माया लाग्छ। अनि जे होस् सहेर बसेँ मैले, जे गरे पनि होस् भनेर बसेको थियो। मलाई मेरो श्रीमानले धेरै पिट्नु भयो। पिटेपछि मलाई त्यहाँदेखि होस्, अनि डन्डीले लट्ठीमा किला ठोकेर पिट्ने मैले सुने बित्तिकै म त अनि तल आएर गेटमा भागेको थिएँ। अनि मेरो गेटमा भागेपछि मलाई मार्छ भनेर गेटमा भागेको थियो। अनि मेरो दिदीले अनि मैले सुने बित्तिकै म गएँ। गएपछि मलाई छाउनीमा मलाई अनि त्यो मोटरले किच्ने बित्तिकै आ कस्तो आइमाई रहेछ भनेको थियो। अनि मेरो होस आयो, हरनतिर मलाई होस आएको थियो। अनि होस आउँदा मेरो दिदी कहाँ गएँ, अनि दिदीको घरै छाउनीमा हो रहेछ भन्ने मलाई याद आयो। अनि याद आएपछि म दिदी कहाँ गएँ। अनि दिदीले मलाई त चिन्नु भएन। अनि म को माग्ने मान्छे आयो होला भनेर अनि दिदीले त मलाई पत्यारै गरेन। अनि पछि मात्र मलाई पत्यार गरेर अनि मलाई चिन्नु भएछ। हुँदा हुँदा धेरै ऊ भयो, अनि म त भागेर आएको थियो।
प्रमिलालाई यिनीहरूले दिनसम्म यातना दिए। हुँदा हुँदा उनलाई तिहारमा आफ्ना दाजुहरूसँग टीका लगाउन पनि जान दिँदैनथे।
ठुलो छोरा पाउँदादेखि उसको अलिकति मनमा के के भित्र हामीलाई घरमा धेरै बोक्सी आरोप लाउँछ कि, पछि हुन गएर हामीले पनि बोक्सी आरोप लाउँछ उहाँहरूले। मेरो आमालाई पनि बोक्सी आरोप लाउँछ। मैले भाइटिकामा पनि एक बिहा गरेर चाहिँ एकचोटि मात्र गर्न पाएछ, अनि गर्नु पाएको छैन मैले। अनि मैले एकचोटि फोन गरेको थिएँ भाइटिका गर्ने हो भनेर, मलाई त त्यो बोक्सीको आरोप लगाएर उहाँले गाली गरेर ल्याउनु भयो। मैले 14, 15-16 वर्षै भयो भाइटिका नगरेको, त्यति हो।
प्रमिलाले आफूलाई बोक्सीको आरोप लगाएर अमानवीय व्यवहार गरेको भन्दै श्रीमान र नन्दका विरुद्ध किटानी जाहेरी दिएपछि महानगरीय प्रहरी वृत्त बालाजुले श्रीमान विश्व शाक्य र नन्दहरू चम्पा शाक्य र तुलसी शाक्यलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
मेन अभियुक्त चाहिँ अब उसको श्रीमानलाई नै बनाइएको छ। त्यसपछि अब दुईजना अविवाहित नन्द माझी, सायद नन्द हुनुहुन्छ होला उहाँहरूलाई बनाइएको छ। टोटल 3 जना। सजाय चाहिँ अब यो अबमको मल अनुसार यो बोक्सीको आरोपमा हुने सजाय हो। यसमा चाहिँ अब 3 महिनादेखि 2 वर्षसम्म कैद वा 5,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय।
प्रहरी हिरासतमा रहेका प्रमिलाका श्रीमान विश्व शाक्यले भने आफूले श्रीमतीलाई यातना नदिएको बताउँछन्।
त्यो दिनमा चाहिँ के भयो भने अलिकति बच्चाले चाहिँ टेन्सन दियो, अलिक छिनछिनमा रिसाउनु बच्चा छ। अनि म खाना खानु भनेर मैले बहिनीलाई छोडेर ल म खाना खान जाउँ भनेर गएको। अनि एकदम दुःख दियो। अनि जाँदाखेरि चाहिँ म घरमा पुगेँ तल हाम्रो घरमा। अनि जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ ऊ बसिरहेको थियो मेरो श्रीमती। अनि बच्चा हेर, तिमी पनि हेर्नुपर्छ, मलाई कस्तो दुःख दियो आज, यस्तो दुःख दियो, यस्तो दुःख दियो, एकदम म त थाक्यो भन्यो। अनि त्यसपछि तिमीले पापले त यस्तो भएको, तिमीले त यो पापले देखाएको भनेर मलाई सराप्यो। अनि त्यसपछि जराभावी भन्यो, चोर धागा के के तिमी त चोर धागा भन्यो। अनि हुन मैले पनि यसो हेरेर तिमी पनि हेर्दाखेरि त्यो त्यस्तो बोक्सिन जस छ भन्ने मैले सिधै भनिदिएँ। अनि त्यस भन्दाखेरि अनि उसले चाहिँ मलाई खचार्यो। अनि मैले पनि त्यसपछि अनि उसले मलाई यहाँ हान्यो। अनि मैले पनि त्यो यो तपाईँको 14 गतेको,
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि भएको छैन।
संसार 21औं शताब्दीको रफ्तारमा हिँडिरहेको छ, तर हाम्रो समाज अझै पनि रूढिवादी संस्कारमा जगडिएको छ। अझै पनि सभ्य भनिएको समाजमा बोक्सीको आरोपमा महिलाहरूलाई कुटपिट गर्ने, मलमूत्र खुवाउने जस्ता अमानवीय कार्य रोकिएका छैनन्। यस्तो अमानवीय कार्य गर्नेलाई कडा सजायको व्यवस्था गरे मात्र यस्तो प्रवृत्ति रोकिने थियो कि? बोक्सीको आरोप लगाएर अमानवीय कार्य गर्नेहरूलाई कडाभन्दा कडा सजाय गर्नु जरुरी छ। हामीसँग अर्को रिपोर्ट पनि छ, तर यो विश्रामपछि।